समुदायका हिन्दू तथा बौद्ध धर्मावलम्बी मानिसहरूले ललितपुरको स्तूपहरू परिक्रमा गरेर मट्या जात्रा धुमधामका साथ मनाएका छन्। मृत आत्माको चिर शान्तिका लागि दीप बालेर मनाउने यो परम्परा रहेको छ। आउनुहोस्, यसै प्रसङ्गमा आधारित रहेर यहाँका सर्वसाधारणहरूसँग कुराकानी गर्नेछौँ। नमस्ते, तपाईँको परिचय?
नमस्ते, म चाहिँ विनय बज्राचार्य, नागबाल हो घर चाहिँ।
अनि जुन यो मट्या जात्रा छ यो भने के हो, यो किन मनाइन्छ?
यो चाहिँ के भन्छ, नेवारी परम्परा अनुसार चाहिँ यो हाम्रो के भन्छ, जुन घरमा चाहिँ अब आफ्नो आफन्तहरू बित्छ नि होइन, त्यो बितेको सम्झनामा चाहिँ उनीहरूको चाहिँ मृत्यु पश्चात पनि राम्रो ठाउँमा बास होस् भन्ने हिसाबले चाहिँ यो उनीहरूको सम्झनामा चाहिँ यो बत्ती बालेर चाहिँ यो यात्रा, ललितपुर यात्रा गर्ने चलन छ। त्यसलाई नै चाहिँ हामीले चाहिँ नेवारीमा चाहिँ मटिया भन्छ। मट राखेर चाहिँ त्यो यात्रा गर्नेलाई चाहिँ मटिया भनेको हो।
जुन यो चढाइरहेछन्, यो फुल चक्लेट तिनीहरू चढाइरहेछ, महत्त्व चाहिँ के रहेको छ?
यो खास यो चक्लेटहरू त्यो चुइगमहरू त्यो त पछि चढाउन थालेको। खासमा चाहिँ यो बत्ती र त्यो सम्झना मरेको आफन्तमा त्यो हामीले त्यो श्रद्धाञ्जली दिएको जस्तै हो कि, अनि भगवान्हरूलाई खास यो चढाएको हो। यो चाहिँ ललितपुरको चाहिँ अहिले मैले जानकारी अनुसार चाहिँ 70वटा टोल चाहिँ यो परिक्रमा गर्छ यसमा चाहिँ।
जुन यो नाचगान गरेर रङ्गी बिरङ्गी वेशभूषामा मान्छेहरू यहाँ प्रदर्शन गरिरहेछन् नि, यसको महत्त्व चाहिँ के रहेको छ होला, किन गर्छन् यसरी?
अब यो चाहिँ के भन्छ, यो जात्रामा अब मनोरञ्जन पाइन्छ, मनोरञ्जन पनि चाहिन्छ। यो चाहिँ हाम्रो नेवारी भाषामा चाहिँ यो विभिन्न मुखाकृतिहरू विभिन्न आकार प्रकारको जस्तै त्यो मनोरञ्जनको लागि चाहिँ यो आउँछ। यसलाई चाहिँ नेवारीमा चाहिँ ख्याली भन्छ, ख्याली वगु भन्छ। यो चाहिँ मनोरञ्जनको लागि हो। अनि केटाहरू चाहिँ केटीहरू बनेर आउँछ। यो चाहिँ विभिन्न त्यो नाटक प्रदर्शन पनि गर्छ कि, यो चाहिँ ख्याली भन्छ यसलाई।
अनि यो चाहिँ कहिलेदेखि मनाउन सुरु गरिया हो? अनि पहिला मनाउने तरिका र अहिले मनाउने तरिकामा फरक के छ?
अब यो त पहिलादेखि कतिदेखि सुरु भयो भने त मलाई त अब पुरा जानकारी भएन। यो चाहिँ पहिलादेखि नै मनाइ आइरहेको भन्ने चाहिँ चलन छ। अब यो ठ्याक्कै यति वर्ष नै पुरानो भन्ने चाहिँ मेरो जानकारीमा चाहिँ मलाई त्यति थाहा भएन, तर यो चाहिँ पुरानो चलन हो।
हजुर। अनि ललितपुरमा मात्र यो मट्या जात्रा मनाइन्छ कि अरू जिल्लाहरूमा नि मनाउने गर्छन्?
ए, मेरो जानकारीमा आएजसम्म चाहिँ यो चाहिँ विभिन्न जिल्लाहरूमा जस्तै बुङ्गमतीमा मनाउँछ, खोकनामा मनाउँछ। यो चाहिँ ललितपुरमा मात्रै होइन कि अन्य अन्य ठाउँमा पनि मनाउँछ भन्ने मेरो जानकारीमा आएको छ।
कुन कुन धर्मावलम्बीहरूले यो जात्रा मनाउने गर्दछन्?
यो चाहिँ अब विशेष गरी चाहिँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूले नै मनाउने हो यो।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम जेस्मिन अवाले हो। यो पाटन ललितपुरमा आज मट्या जात्रा भइरहेछ। यो
अनि यो मट्या जात्रा चाहिँ किन मनाइन्छ, के का लागि मनाइन्छ, यसको महत्त्व चाहिँ के रहेको छ?
मट्या जात्रा विशेष गरी चाहिँ नि नेवारहरूले मनाइन्छ। अब क्षेत्री बाहुनहरूले चाहिँ गाई जात्रा भनेर मनाइन्छ धेरै जस्तो, तर नेवारहरूले पनि मनाउँछ होइन। मट्या चाहिँ एउटा के हो भने ललितपुरको चाहिँ ललितपुरमा अहिले त पहिला त ललितपुरमा मात्रै मनाउँछ, अहिले ठाउँ ठाउँमा पनि गाउँहरूमा पनि यो मट्या सुरु भइसकेको छ होइन। यसको मेन विशेषता भनेको नि अब पहिला पहिला राजाहरूको पालामा कोही चाहिँ बितेपछि चाहिँ एकजना रानीले चाहिँ धेरै दुःख भएको भएर चाहिँ नि यो बितेको घरबाट चाहिँ मट्या जाने गर्छ कि। जुन घरमा बितेको मान्छेहरू हुन्छ नि त्यसको हिसाबले चाहिँ मट्या भनेको दीप प्रज्वलन हो कि, त्यो बत्ती बालेर जाने। बत्ती बाल्नु भनेको नै अब मरिसकेकोहरूलाई सुखावती भुवनमा बास होस् भन्छ कि हाम्रो नेवारीबाट चाहिँ नि, त्यही हिसाबले चाहिँ मट्या नामै बत्ती बालेर जाने हो कि। त्यसैले यसको चाहिँ विशेष चाहिँ नि बितिसकेको मान्छेहरूको चाहिँ घरबाट चाहिँ प्रत्येक मान्छे एकजना त आउँछ नै होइन। त्यसको सट्टा अब त्यसको साथसाथै आफूलाई अब यो चाहिँ धेरै एकदम मन्दिरहरू घुमिन्छ कि, या पाटनको धेरै ठाउँहरूमा यो घुमिन्छ। त्यसैले जो मन लाग्यो त्यो आउनु पनि अहिले चाहिँ धेरै प्रचलन भइसकेको छ।
अनि यो मट्या जात्रा मनाउनको लागि के कस्तो तयारी गर्नुपर्छ, कहिलेदेखि तयारी गर्नुपर्छ?
त्यति धेरै तयारी त त्यस्तो गर्नु पर्दैन होइन, तर आफू चाहिँ नि स्ट्रङ हुनुपर्छ, किनकि यो धेरै घुम्नुपर्ने हुन्छ कि। यसमा चाहिँ नि हाम्रो कति 226 हो कि कति स्थान त त्यही छ, त्यो हाम्रो उसमा दिइरहेको छ होइन। त्यो धेरै किलोमिटरहरू घुम्नुपर्ने भएकोले मेन त मान्छे चाहिँ नि अब आफू चाहिँ स्ट्रङ हुनु पर्यो, धेरै जस्तो चाहिँ बलियो मान्छेहरू नै जानुपर्ने जस्तो त्यही हो।
यो बाजागाजाको महत्त्व चाहिँ के रहेको छ होला?
यो त बाजागाजा त धेरै महत्त्व हो नि त यो त होइन। अब नेवारी परम्परामा त बाजागाजा बिना त कुनै हाम्रो परम्परा केही चल्दै चल्दैन कि जङ्गको होस् यस्तो होइन पूजासाजा होस्, हाम्रो त बाजागाजा त एकदम त्यो नेपालको एउटा के भन्छ प्राचीन विशेषता भनौँ कि होइन, त्यो सबै यही बाजागाजाले नै त अब जिउँदो इतिहास बोकिरहेको छ नि, त्यसैले नै बाजागाजाको त धेरै महत्त्व छ।
यस्ता परम्पराहरू भावी पुस्ताहरूले नि मनाउन्, यसलाई जोगाउन् जस्तो लाग्छ तपाईँलाई?
एकदम जोगाउनै पर्छ, किनकि अहिलेको बच्चाहरूले त न नेवारी बोल्न आउँछ न बाजागाजाको बारेमा थाहा छैन। अहिले म पनि धेमे डान्सको सिकिरहेको छु। अहिले टोल टोलमा हाम्रो यस्तो स्ट्रङली चाहिँ नेवारहरूले यस्तो यो कल्चर बचाउनुपर्छ भन्ने लागिरहेछ कि एभ्री टोलमा चाहिँ नि यो अहिले झन् अहिले त ग्रोथ भइरहेछ, बिचमा एकचोटि यसको डाउन भइसकेछ होइन यो कल्चरहरू भनौँ कि त्यो अहिलेको चाहिँ नि नयाँ भावी यो बच्चाहरूले पनि अहिले सिकिरहेछ कि एकदम राम्रोसँग सिकिरहेछ अहिले।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, मेरो नाम सन्यम बज्राचार्य हो, म चाहिँ पाटनबाट हो।
तपाईँको परिचय? यो मट्या जात्रा भने चाहिँ के हो, किन मनाइन्छ होला?
मट्या भनेको जस्तै मत भनेको चाहिँ लाइट भयो होइन, बत्ती, अनि त्या भनेको चाहिँ लाइन। सो यहाँ मान्छेहरू चाहिँ बत्ती बालेर लाइनमै आउने भएकोले चाहिँ मट्या भनेको हो। यो चाहिँ मेन भनेको चाहिँ जो जो मान्छेहरू परिवारबाट कोही बित्नु भएको छ भने चाहिँ त्यही परिवारबाट मान्छेहरू आउनुहुन्छ, ताकि त्यो जो बित्नु भएको छ उहाँको आत्माले शान्ति पाओस्, त्यो एउटा भयो। अनि अर्को चाहिँ धर्मको लागि यो बुद्धिस्ट चैत्यहरू मन्दिरहरू चाहिँ यहाँ पाटनभित्रको चाहिँ त्यो भिजिट गर्नुहुन्छ यो मत्यामा।
यो चाहिँ कहिलेदेखि मनाउन सुरु गरियो हो?
यो चाहिँ लिच्छवीकालदेखि, लिच्छवीकाल मल्लकालीनदेखि गएर अहिलेसम्म हुँदैछ, एकदम पुरानो ट्रेडिसन हो यहाँ नेवारहरू।
यो मट्या जात्रा जुन यो परम्परा छ नि, त्यो भावी पुस्ताहरूमा नि लैजानुपर्छ, यसलाई टेकाउनुपर्छ यसलाई भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो एकदमै जरुरी छ, किनभने यो हाम्रो परम्परा भनेकै हाम्रो पहिचान हो होइन। अनि यो स्पेसली हाम्रो कल्चरल आइडेन्टिटी, राष्ट्रकै आइडेन्टिटीको लागि पनि एकदमै जरुरी छ। हजुर,
अनि जुन यो मनाउने तरिका छ नि त, विगतमा र अहिले केही फरक भेट्टाउनु भएको छ तपाईँले?
विगतमा चाहिँ एकदम कल्चरल भयो। पहिला पहिला त मोबाइल त्यस्तोको केही फेसिलिटी थिएन, पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ यो नयाँ टेक्नोलोजीले गर्दा चाहिँ सजिलो भएको छ। अनि जस्तै हजुरहरू पनि टाइम टाइममा इन्टरभ्यू लिनु हुनुभएको छ होइन, यसले गर्दा पनि अरू धेरै मान्छेहरूले चाहिँ यसको के भन्छ अवेरनेस भएको छ, त्यो चाहिँ एकदम राम्रो हो।
अनि तपाईँलाई कस्तो लाग्छ यो मट्या जात्रा चाहिँ कस्तो महसुस हुन्छ यहाँ मनाइँदाखेरि, यस्तो यो महसुस कस्तो गर्नुभएको छ?
यो तपाईँहरूले नै हेर्नु भएको छ, सबैको अनुहारमा मुस्कान छ होइन, सबै खुसी हुनुहुन्छ। जस्तै मलाई पनि भित्रदेखि खुसी लाग्छ।
जुन यो चढाइरहेछ नि बाती, फुल, पैसा, यो चाहिँ किन चढाइन्छ होला?
त्यो त मलाई पनि एक्ज्याक्टली थाहा भएन। जस्तै पनि हामी धेरै जस्तो मन्दिरमा चढाउँदै के भन्छ चामल र पैसा चढाउने गर्छौँ होइन, त्यस्तै कपुर र बत्ती भयो, त्यो चाहिँ बत्ती नामै मत्या भयो त्यो बत्ती बाल्नको लागि। हजुर, धन्यवाद।
धन्यवाद। नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम सिमराज शाक्य।
यो मट्या जात्रा भने के हो, यो किन मनाइन्छ?
खास यो हामीले थाहा पाएअनुसार होइन, मटिया जात्रा भनेको यो दिव्य हामी मरेको छ नि आफन्तहरूको सुखावती भुवनमा बास होस्, उनीहरूको सुख होस्, शान्ति होस् भनेर उनीहरूको नाममा सङ्कल्प गरेर हामी यो घुम्ने हो क्या, राख्ने हो।
यो चाहिँ कहिलेदेखि मनाउन थालिएको हो?
यो मनाउनु पर्यो यति नै भनेर थाहा छैन भन्दाखेरि 500 600 वर्ष पुगिसक्यो होला, धेरै पुरानो हो, 500-600 वर्ष पुगिसक्यो होला, पहिलेदेखि नै हो यो मनाएको त।
अनि यो कुन कुन धर्मावलम्बीहरूले मनाउने गरेका छन्?
सबै धर्मावलम्बी आउँछ, हिन्दू बुद्धिस्ट सबै आउँछ। यसमा यो छैन, आफ्नै इच्छा अनुसार आउने हो होइन। अब हामी बुद्धिस्ट हो, त्यो हिन्दूहरू पनि आएको छ, सबै आउँछ, आफ्नै इच्छा अनुसार आउने हो, यसमा कसैलाई भेदभाव छैन।
यो काठमाडौँ उपत्यकाको कुन कुन जिल्लामा विशेष गरी मनाइने गरिन्छ त?
यो विशेष गरी यो पाटन ललितपुरमा मात्र मनाइने हो यो मटिया भनेको। यो हाम्रो विशेष गरी यो बुद्धको होइन, बुद्धलाई स्मरण गर्दै बुद्ध चैत्य गुम्बा यस्तो ठाउँमा यो घुम्ने गरिन्छ यसमा।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, म मेरो घर नागवाल, मेरो नाम मिना शाक्य। अनि मेरो आमा बित्नु भएको भएर म चाहिँ नि यस्तो मटिया आएको।
यो मट्या जात्रा भने के हो, किन मनाइन्छ,
त्यही हो, कोही लहरले पनि आउँछ, कोही चाहिँ नि अब यस्तो आमा बाउ खस्नेहरू हो होइन, घरबाट आउनै पर्ने आमा बाउलाई अब राम्रो होस् भनेर।
कहिलेदेखि मनाउन थालिया हो यो मट्या जात्रा?
यो मटिया कहिले कहिले गरेको धेरै नै भइसक्यो है, हामी त जन्मदादेखि नै गरिरहेको हो यो।
जन्मदादेखि नै गरिरहेको हो भनेपछि र अब मै अब भइसक्यो 57, 58 वर्ष भइसक्यो।
अनि पहिला मनाउने तरिका र अहिले मनाउने तरिकामा केही फरक भेट्नु भएको छ त?
छैन छैन, यस्तै हो, जहिले पनि यस्तै हो।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्कार, म राम आवाले, व्यवसायी पनि हो, एउटा प्रेसिडेन्ट अफ नेपाल बक्सिङ फेडरेसनको अध्यक्ष पनि हो।
जुन आज यो मट्या जात्रा मनाइराख्नु भएको छ, यो भने के हो, यो किन मनाइन्छ?
यो भनेको एउटा कस्तो भन्दाखेरि हाम्रो जनी पछि गाई जात्रा, त्यसपछि हाम्रो एउटा मट्या भनेर मनाउने यो एउटा दिवंगत एउटा आत्मालाई चाहिँ नि हामी सबैले एउटा सरोकार, एउटा उहाँहरूलाई शान्ति मिलोस् भनेर यो विभिन्न ठाउँमा विभिन्न एउटा देउताहरूमा चाहिँ गएर हामीले चाहिँ दिवंगत व्यक्तिको लागि चाहिँ नि शान्ति र उसमा उहाँहरूको चाहिँ नि आफ्नो गन्तव्यमा पुगोस् भनेर गर्ने एउटा कार्यक्रम हो।
अनि यो पर्व नेवारी समुदायले त मनाउँछ, अरू समुदायले नि मनाए जस्तो लाग्छ तपाईँलाई? अरू जिल्लाहरूमा नि मनाउनु पर्छ जस्तो लाग्छ?
यो विशेष त नेवारी समुदायले नै मनाउने हो, तर म भन्न चाहन्छु सबैले मनाउन गरोस्, मनाउँदाखेरि राम्रो होस् भन्न म चाहन्छु।
अनि पहिला मनाउने तरिका र अहिले मनाउने तरिकामा चाहिँ के फरक भेट्टाउनु भएको छ त?
धेरै फरक त छैन। एउटा कस्तो भन्दाखेरि हुन त अहिलेको जेनेरेसनमा अलिक थोरै फरक भए तापनि त्यति फरक चाहिँ छैन। रमाइलो र हर्षोल्लासका साथ मनाइरहेको मैले अनुभव गरेको छु।
अनि अन्त्यमा चाहिँ अबका भावी पुस्ताहरूले नि यो परम्परा जोगाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, यो त जोगाउनै पर्छ, किनभने यस्तो एउटा संस्कृति, यो एउटा रेस्पेक्ट, यो अनुशासनलाई तोड्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभने भावीका सन्ततिहरूलाई बिर्सेपछि त बिग्रिन्छ, भोलि पर्सि हामी हेर्न पाउँदैन। यो गर्नै पर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you very much भन्न म चाहन्छु।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम नारायण कृष्ण श्रेष्ठ। मेरो घर चाहिँ यही मङ्गल भीमसेन थान पछाडि कोठो तौझा हो।
जुन यी नौबाजाहरू बजाइरहेछन्, यो किन बजाइन्छ, यसको बारेमा केही भनिदिनुहोस् न।
यो एउटा एक दम्पतिको कुरा छ। एउटा सिंहकेतु राजा भन्ने र सुलक्षणा देवी भन्ने रानी थिइन्। सुलक्षणा सिंहकेतु राजा चाहिँ एउटा व्याघ्र टाइपको एउटा जङ्गली मारेर खाने राजा थिए र सुलक्षणा चाहिँ अति धर्मात्मा। एक दिन चाहिँ राजा मरेपछि सती गइन्। सती गइसकेपछि उनीहरू दुईजना चाहिँ पछि अर्को जन्ममा चाहिँ ब्राह्मण कुलमा जन्म लिन गए। ब्राह्मण कुलमा जन्म लिँदाखेरि सुलक्षणा चाहिँ एउटा ब्राह्मणीको रूपमा जन्म भयो र राजा सिंहकेतु राजा चाहिँ त्यही घरमा एउटा राँगोको रूपमा जन्म भएछ। अनि चाहिँ के भयो भन्दाखेरि सुलक्षणाले एउटा धर्मको हिसाबले गर्दाखेरि उसले चाहिँ आफ्नो पति त्यो राँगो भन्ने कुरो थाहा भयो। थाहा भएपछि उसले राँगोलाई स्याहार सुसार गर्दै बसिरह्यो। एक दिन त्यो राँगो जङ्गलमा पानी पिउन गए। पानी पिउन जाँदाखेरि एउटा व्याघ्र आएर, बाघ आएर उसलाई मारिदियो। मारिदिएपछि बेलुकासम्म पनि राँगो त फर्केन। नफर्केपछि रानीले कहाँ गए राँगो भनेर खोज्दै गयो र एउटा किनारमा, तलाउमा को किनारमा मारिराखेको देख्यो। देखेपछि अब मासु जति त बाघले खाएर गए, हाड मात्रै बाँकी। त्यो हाडलाई चाहिँ एउटा खाल्डोमा पुरेर, बालुवाले पुरेर त्यसको माथि त्यो राँगोको बायाँ सिङ गजुर राखेर दायाँ चाहिँ जुन गजुर हो, सिङ हो, त्यो गजुर चाहिँ सिङ चाहिँ लिएर त्यसमा पानी भर्दै त्यो
त्यो चाहिँ स्तूप थियो,
स्तूपा बनाएको, त्यसलाई चाहिँ खन्यायो, पानी दिने, त्रिसती त्रिरत्न शरणम त्रिरत्न शरणम भनेर पानी खन्याउने, होइन।
स्तूप थियो, त्यो सिंह बजाएको रहेछ।
अनि चाहिँ त्यही सिङ चाहिँ बजाउने, दायाँ सिङ चाहिँ बजाउने, बजाउँदा बजाउँदा 31औँ दिनमा त्यहाँबाट एउटा बालक सानो उत्पत्ति भएछ त्यो सिङबाट है। सिङबाट उत्पत्ति भएपछि अनि त्यो बालक चाहिँ तुरुन्तै फेरि अग्लो भयो, ठुलो भयो। ठुलो भइसकेपछि अनि चाहिँ उसले चाहिँ म यस्तो हुँ, पहिलेको सिंहकेतु राजा हो भनेर चाहिँ उसले त्यो दिए, परिचय दिए। दिएपछि त्यो ब्राह्मणी उसँग बिहा गरे अनि दुईजना चाहिँ बिहा गरेर बसिराखेको थियो। अनि त्यो राज्यमा जब चाहिँ राजा मृत्यु भयो अनि त्यो बच्चा र त्यो ब्राह्मणी उसलाई चाहिँ त्यहाँको राजा बनाएर राख्यो। त्यसो चाहिँ उनीहरूको चाहिँ एउटा कथा त्यो हो। अनि यो बाजा कसरी आइरहेको भन्दाखेरि त्यसैको सम्झनामा बालाजनले यो चाहिँ बाजा बजाउने यो चाहिँ जात्रा चलाउँदै आएको हो। र यसमा चाहिँ चलाउँदै आएपछि अनि सिद्धिनरसिंह मल्ल
सिद्धिनरसिंह मल्ल उहाँले चाहिँ व्यवस्थित रूपले चाहिँ यो गरेको दशरथ टोलमा चाहिँ बाने चाहिँ व्यवस्थित रूप गरेको चाहिँ यो सिद्धिनरसिंह मल्लको पालामा चाहिँ गरेको। म चाहिँ यो बाजा संरक्षणको चाहिँ अध्यक्ष हो कि धाबाजाको। हामी चाहिँ यो म बस्नु चाहिँ एउटा हखटोलमा हो। हखटोलबाट चाहिँ हामी पार्टिसिपेसन गरेर चाहिँ उहाँसँग चाहिँ जोइन्ट भेन्चर गरेर चाहिँ यो बाजा बजाउन आएको।
यसले मट्या जात्रासँग के सम्बन्धित छ त यो बाजा? मट्या जात्रासँग चाहिँ
मट्यासँग भन्दाखेरि यो नौबाजा भनेको विशेषै हो कि यो नौबाजा बजाउनु चाहिँ मट्या चाहिँ अहिले चाहिँ बिहान त घुमिरहेको छ होइन, मट्या जानेहरू चाहिँ यो बाजा चाहिँ विशेष गरी चाहिँ नौबाजा बजाउनु पर्ने यो खास चाहिँ यो सिद्धिनरसिंह मल्लको चाहिँ यो दरबार थियो पहिला होइन, यहीको सिलसिलामा चाहिँ हामीले बजाएर चाहिँ उहाँले चाहिँ सुनाउने हो हामी यहाँ। अब यसको सिलसिलामा अहिले यो अब यहाँ सिद्धिएपछि हामी यो पाटनको चाहिँ सबै ठाउँमा घुम्छौँ कि हामी।
यो नौ बाजा बजाउने चलन, यो जो पर्व छ नि, अरू ठाउँमा पनि मनाइन्छ, अरू धर्मावलम्बीहरूले पनि मनाउने गरेका छन् कि नेवारहरूले मात्र हुन्?
सायद अरू ठाउँमा त छैन, यो पाटनमा चाहिँ विशेष चाहिँ पाटनमा हो है, अरू ठाउँमा चाहिँ त्यस्तो छैन जस्तो लाग्यो मलाई। फेरि त्यस्तो है।
धन्यवाद। नमस्ते।
नमस्ते।
आज जुन यो पहिरनमा आउनु भएको छ, यसको विशेषता चाहिँ के छ?
हाम्रो यो मट्या नेवारी जात्रा हो। यो ललितपुरमा मात्रै हुने मट्या भन्ने एउटा हाम्रो नेवारको जात्रा हो।
हाम्रो यो हरेक वर्ष आउँछ, जुन कि अब हामी यही के अरे हामी केटाकेटी अनि लाखीहरू भएर जान्छौँ हामी चाहिँ नि त्यही।
यो लुगाहरू जुन वेशभूषा आज फरकै किसिमको देखिया छ, यो यसको महत्त्व चाहिँ के रहेको छ भन्नु?
यो इन्टरटेनमेन्ट, रमाइलो इन्टरटेनमेन्ट,
मान्छेहरूलाई हँसाउनेदेखि लिएर सबै।
अनि यो मट्या जात्रा अबका भावी पुस्ताहरूले नि जोगाउनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै एकदमै पर्छ, एकदमै गराइ गराइ हुनुपर्छ यो। हरेक वर्ष हामी भाइ बच्चाहरू जो जो छ सबैजना आउनै पर्छ यसमा, किनभने अब हामी नेवार भएको कारणले गर्दा हामीले हाम्रो वेशभूषा राख्नुपर्छ, त्यही कारण।
अनि नेवार समुदायले मात्र नभएर अरू अरू समुदायहरूले नि यस्तो पर्वहरू मनाउनु पर्छ जस्तो लाग्छ?
ललितपुरमा चाहिँ मनाइरहेछ कसै कसैले चाहिँ, ललितपुरमा मात्रै हुन्छ किनभने मट्या भनेको त्यही भएर।
अरू जिल्लाहरूमा नि होस् जस्तो लाग्छ तपाईँलाई?
हुँदैन, मात्रै हो। रातो मच्छिन्द्रनाथ ललितपुरमा मात्रै भने जस्तो यो मट्या पनि ललितपुरमा मात्रै हो। गाई जात्रा धेरै मनाउँदैन।
पहिला चाहिँ यहीँ ललितपुरमा मात्रै थियो र अहिले चाहिँ नि मतलब हाम्रो यता पाटनमै थियो र अहिले चाहिँ नि कुनै कुनै ठाउँमा नि यसरी हामीले गराए जसरी गर्ने गराएछ अहिले चाहिँ नि हजुर,
गाई जात्रामा। उता चाहिँ गाई जात्रा मनाइन्छ यसरी नै।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते।
नमस्ते, मेरो नाम प्रेमकाजी महर्जन।
यो मट्या जात्रा भने के हो, किन मनाइन्छ?
मट्या जात्रा भनेको खास चाहिँ यो भगवान बुद्ध छ नि, भगवान बुद्धलाई चाहिँ यसो जिस्काउने खालको एउटा जात्रा हो यो होइन। अनि भगवान बुद्धलाई उसको छ नि ध्यान, तपस्यालाई ध्यान भङ्ग गर्नको लागि चाहिँ यो आएको, यो यस्तो ख्याल जस्तै आएको हो यो। अनि यो वास्तवमा अनि यो अहिले यो हामी मट्या छ नि, यो प्रत्येक यो यहाँ चाहिँ जम्मा 10वटा टोलबाट चाहिँ यो सुरुवात हुने गरिन्छ, 10वटा टोलबाट हो। खासै चाहिँ यसको मट्याबारे त खासै त्यति अब त्यति उयो चाहिँ थाहा भएन है त।
यो कहिलेदेखि मनाउन सुरु गरिएको हो?
यो त अब पहिल्यैदेखि मनाइराखेको हो, कहिलेदेखि भन्ने कुरा यसको ठ्याक्कै डेट चाहिँ ऊ फिक्स चाहिँ छैन है। पहिल्यैदेखि मनाइराखेको हो यो।
अनि यो मट्या जात्रा सबै मनाउनु पर्छ जस्तो लाग्छ, यसको महत्त्व चाहिँ के रहेको छ?
हाम्रो यो संस्कृतिको रूपमा त यो त जगेर्नाको लागि त हामीले मनाउनै पर्छ यो। कि त यो हाम्रो संस्कृति भनेको के हो? यो हाम्रो छ नि यो नेवारी अथवा यहाँको संस्कृति भन्ने नै यो मट्या हो। अब मट्या जस्तै अब हिजो चाहिँ गाई जात्रा हो, त्यसको अघिल्लो दिन जनी पूर्णिमा जस्तै यो पनि एउटा यो प्रत्येक वर्ष मनाइने एउटा मट्या जात्रै हो, संस्कृति पर्वको रूपमा मनाइने जात्रा हो यो।
अनि यो चाहिँ गाई जात्राको दोस्रो दिन मात्र किन मनाइन्छ होला?
होइन, अब गाई जात्रा केही दिन त मनाउन त मिलेन त।
अब साउन महिनामा मात्र मनाइन्छ त किन होला यो साउन महिनामा मात्र मनाइने?
गुँला भन्ने हुन्छ, गुँला भन्ने एउटा महिना हुन्छ, त्यो गुँलामा मात्रै मनाइन्छ यो जात्रा।
अनि पहिला मनाउने तरिका र अहिले मनाउने तरिकामा केही फरक पाउनु भएको छ त तपाईँले?
होइन, वास्तवमा यो पहिला मनाउने र पहिला चाहिँ अब यस्तो खासै चाहिँ अब पहिला त यो छ नि बाजासाजा त्यति साह्रो थिएन होइन। अहिले त आधुनिक रूपमा अब यस्तो बाजा, आधुनिक बाजाहरू पनि छन्। अनि यो अघि मैले भने नि, यो चाहिँ भगवान् बुद्धको तपस्या भङ्ग गर्नको लागि यो ख्यालो जस्तै आएको हो यो।
अनि जुन यो एउटै पहिरनमा हुनुहुन्छ तपाईँहरू, एउटै किन होला?
होइन, एउटा प्रत्येक टोलमा छ नि, अब यो हाम्रो मङ्गल बजारको छिमेकी टोलमा मङ्गल बजारमा यो सुरु गरेको हो, मङ्गल बजारको पालो हो। अनि मङ्गल बजारको छिमेकी टोलहरू जस्तै अहिले यहाँ उता माथिको चाहिँ चोछी टोल भयो, अनि त्यससँगैको भिन्डेलाची भयो, अनि यो हाम्रो वल्खु टोल भयो। जम्मा 4-5वटा टोलले चाहिँ यसले यो बाजागाजा आएर बाजागाजा बजाएर यसरी यो परिक्रमा गर्दैछ, नगर परिक्रमा।
परिक्रमा गर्नलाई यो मट्या जात्रा मनाउनलाई के कस्तो तयारीहरू गर्नुपर्छ त?
हामीले त अब एक महिनादेखि तयार गरिरहेको हो यो मट्याको लागि। अनि यो जुन मट्याबाट यो छ नि मङ्गल बजारबाट गरेको थियो नि, त्यसबाट चाहिँ हामीले अलिकति आर्थिक पनि सहयोग दिएको थियो।
नमस्ते,
तपाईँको परिचय?
म मोहनराज शाक्य, म समाजसेवी हुँ।
यो 9 बाजा जुन बजाइरहेछ यो किन बजाइन्छ, यसको महत्त्व के रहेको छ?
9 बजा भन्दाखेरि यो 9 बजा मात्रै होइन, नेपालको जति पनि यो बाजा छ यो सबै बजाउँछ। प्रमुख बाजा जस्तै कि बिहामा गर्ने बाजा भयो, आफ्नो चाहिँ नि जातिको बाजा भयो, त्यो सबै यहाँ बजाउँछ। त्यो बाजालाई त यस राष्ट्रिय सरकारले चाहिँ नि यो संरक्षण गर्नुपर्छ। किन भन्दाखेरि अहिले यो हाम्रो यो चाहिँ नि मटिया अथवा चाहिँ नौबजा समूह छ, त्यसको चाहिँ नि गुठी छ, त्यसले संरक्षण गरिराखेको छ। त्यसैले हामीले यो राष्ट्रिय स्तरमै चाहिँ नि यो त्यो सुनाउनु पर्ने, देखाउनु पर्ने हो।
नमस्ते,
नमस्ते, मेरो नाम विद्या शाक्य हो।
तपाईँको परिचय? अनि आज यहाँ मट्या जात्रामा आउनु भएको छ, के हो यो मट्या जात्रा भने किन मनाइन्छ?
मट्या जात्रा भनेको खासै भन्नु पर्यो भने मैले बुझेको अनुसार मान्छे मरेर बत्ती दिन जानलाई नै मतया भन्छ। ठेट नेवारी भाषालाई चाहिँ मतया, बत्तीलाई नै मत भन्छ अनि मतया भनेर चाहिँ जाने कामलाई नै मतया भन्छ।
अनि यो मटिया जात्रा चाहिँ कहिलेदेखि मनाउन सुरु गरिएको हो?
अब त्यो त परम्परादेखि आइराखेको, ठेटै त मलाई भन्न आउँदैन, ठेट चाहिँ नि मलाई भन्न आउँदैन।
यो परम्परा चाहिँ तपाईँलाई कस्तो लाग्छ त? यो मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब मनाइराखेको छ हाम्रो बाज्या बज्याहरूदेखि लिएर होइन। अब यसो हेर्दाखेरि अब त्यो त हामीलाई थाहा छैन, यसो हेर्दाखेरि मनाइराख्नुपर्छ स्मरणको लागि होइन, मर्ने मान्छेको चिर शान्तिको लागि गरेको जस्तो लागिरहेछ।
यो पर्व चाहिँ कुन कुन समुदायले मनाउँछन्, कुन कुन धर्मावलम्बीहरूले?
यो धर्मावलम्बी भनेर चाहिँ भनिएन होइन, धेरै जसो नेवारी समुदायले मनाउँछ।
अनि यसको यो मट्या जात्रा मनाउनको लागि के कस्तो तयारीहरू गर्नुपर्छ?
मट्या जात्रा मनाउनको लागि अब घरमा मर्ने मान्छेको स्मरणमा जाने हो। सकभर चाहिँ नि अब आजकल त के नखाइकन जान सक्ला र होइन, पहिला पहिला त नखाइकन नै त्यो दण्डवत गर्ने जाने पनि छ होइन। अब त्यस्तो चाहिँ नि त्यो अहिले चाहिँ नि लोप भएर गयो जस्तो लाग्यो, अहिले चाहिँ नि आएन होइन। अहिले चाहिँ नि अब यसरी हिँडेरै मनाइरहेछ मान्छेले, हिँडेर खाएर पिएर मनाइरहेछ,
अनि अन्तिममा चाहिँ अबका भावी पुस्ताहरूले नि यो पर्व मनाऊ जस्तो लाग्छ तपाईँलाई?
मनाइराख्ला कि जस्तो लाग्छ भनेको। अब त्यो त म कसरी ग्यारेन्टी दिउँ ल होइन, तैपनि अब अहिले त कम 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 भएर गइसक्यो होइन, कम कम भएर गइसक्यो। पहिला त 3 घन्टा हेर्ने छ मैले थाहा पाउने गरेरै 30 वर्ष अगाडि, अहिले चाहिँ नि 1 घन्टा 1.5 घन्टामा परिणत भइसक्यो। अब खै पछि त म भन्न सकिँदैन।
हस्, धन्यवाद।
धन्यवाद तपाईँ।
धार्मिक आस्था, परोपकार र सामुदायिक एकताको प्रतीकका रूपमा ललितपुरमा हरेक वर्ष झैँ यस वर्ष पनि मट्या जात्रा उत्साहका साथ मनाइएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट।